दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। किन भेटे प्रधान सेनापति थापाले प्रधानमन्त्रीलाई? मेघमणि चौधरीको प्रधानमन्त्रीलाई प्रत्युत्तर, अब ओलीलाई रेबिजको भ्याक्सिन दिनुपर्छ। प्रधानमन्त्री ओली किन अमर्यादित टिप्पणीमा उत्रिए? माधव नेपालको व्यङ्ग्य, ओलीका अभिव्यक्तिहरू महत्त्वपूर्ण छन्, रेकर्ड गरेर राखौं। प्रधानमन्त्री र राष्ट्रपतिले पदीय मर्यादा र गरिमा राख्न सकेनन् देउबा।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। किन भेटे प्रधान सेनापति थापाले प्रधानमन्त्रीलाई? प्रधान सेनापति पूर्णचन्द्र थापाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। प्रधानमन्त्री ओली र प्रधान सेनापति थापाबीच प्रधानमन्त्री निवास बालुवाटारमा भेट भएको हो। बालुवाटार स्रोतका अनुसार मंगलबार साँझ 1 घण्टा भेट भएको हो। यस भेटलाई महत्त्वका साथ हेरिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। मेघमणि चौधरीको प्रधानमन्त्रीलाई प्रत्युत्तर, अब ओलीलाई रेबिजको भ्याक्सिन दिनुपर्छ। नेकपा एमालेका नेता मेघमणि चौधरीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई रेबिज विरुद्धको भ्याक्सिन दिनुपर्ने टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालप्रति दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै चौधरीले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले एमालेका वरिष्ठ नेता नेपाललाई अपमान हुने शब्द प्रयोग गर्नु आपत्तिजनक भएको उल्लेख गरे। उनले भने, माधव नेपाल जस्तो वरिष्ठ नेतालाई ओलीले जुन अभिव्यक्ति दिएका छन्, पुच्छरको अभिव्यक्ति, कुकुर जस्तै अभिव्यक्ति, पशुको जस्तै अभिव्यक्ति दिएका छन्, त्यसको जवाफमा मैले यस्तो भनेको हुँ। उनले अगाडि भने, प्रधानमन्त्री जस्तो मान्छेले जे मन लाग्छ त्यही बोल्न पाइँदैन, अलि सोचेर बोल्नु पर्यो, अलि गम्भीर भएर बोल्नु पर्यो। देश चलाउने मान्छे कसैलाई बाँकी नराख्ने, कुकुरलाई पनि रेबिज लाग्यो भने सबैलाई टोक्दै हिँड्छ। ओलीलाई पनि अहिले रेबिज लागे जस्तै अदालतलाई गाली गर्छन्, आफ्नै नेतालाई गाली गर्छन्, विपक्षी दललाई गाली गर्छन्, जनतालाई गाली गर्छन्, सबैलाई गाली गरिरहेका छन्। त्यसैले रेबिजको लक्षण हो भन्ने लाग्यो मलाई, त्यसैले मैले लेखेको हुँ। प्रधानमन्त्री केपी ओलीले नेता नेपाललाई आफूले प्रधानमन्त्रीको प्रस्ताव गरेको हल्ला फैलाएको भन्दै आफूलाई बहुला कुकुरले नटोकेको अभिव्यक्ति दिएका थिए। त्यस्तै नेता नेपाल प्रचण्डको पुच्छर भएको पनि उनको आरोप थियो। यो भनाइपछि नेता चौधरीले आपत्ति प्रकट गरेको बताएका छन्। नेकपा एमाले दाङ क्षेत्र नम्बर 1 का निवर्तमान सांसद चौधरीले यसअघि काङ्ग्रेस प्रदेशसभा सांसद नरोत्तम वैद्यले प्रधानमन्त्री विरुद्ध नाथुराम गोडसे बन्न तयार रहेको अभिव्यक्तिको समेत समर्थन गरेका थिए। उनी एमालेका माधव नेपाल पक्षधर नेता हुन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। प्रधानमन्त्री ओली किन अमर्यादित टिप्पणीमा उत्रिए? विरोधीमाथि बेला बेला कठोर कटाक्ष र व्यङ्ग्य प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीको शैलीमा पर्छ। आफ्नो परिचित शैलीमै प्रधानमन्त्री ओलीले सोमबार सर्वोच्च अदालत, विपक्षी दल काङ्ग्रेस र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मात्रैलाई होइन, आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालमाथि पनि टिप्पणी गरे। त कहिले प्रधानमन्त्रीलाई प्रेसले तपाई सम्बोधन गरेन भनेर, त कहिले राष्ट्रपतिको मान भएन भनेर गुनासो गरिरहने ओली आफैले प्रयोग गरेको भाषा भने उनले तोकेको मर्यादाभित्र पर्ने खालको थिएन। 17औं मदन भण्डारी जन्म जयन्तीमा प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई लाजशरम पचेको मान्छे भनेर टिप्पणी गरे। नेपाललाई प्रधानमन्त्री बन्न प्रस्ताव गर्नलाई आफूलाई बौलाहा कुकुरले नटोकेको पनि उनले बताए। माओवादी अध्यक्ष पुष्पकमल दाहालप्रति पनि कठोर टिप्पणी गर्दै उनले छेपारोले झैँ रङ फेर्ने मान्छे भएको बताएका थिए। ओलीले काङ्ग्रेसको शान्तिपूर्ण राजनीतिमाथि प्रश्न उठाउँदै काङ्ग्रेसका नेताहरू नाथुराम गोडसेको खोजीमा लागेको आरोप लगाएका थिए। यसबाहेक ओलीले इजलासमा प्रचण्डको चर्चा हुँदा समेत सर्वोच्च अदालतका न्यायाधीश मौन बसेको भन्दै आलोचना गरेका थिए। ओली बाणीमा उपस्थित नेताहरूले ताली बजाए। एक अर्कालाई गाली गर्न र मानमर्दन गर्नमा प्राय सबैजसो नेताहरू अग्रसर देखिन्छन्। राजनीतिक दाउपेचमा आफू तल पर्दा वा कुनै अप्ठ्यारो पर्दा अरूलाई आरोप लगाउने नेताहरूको पुरानै बानी हो। तर देशको कार्यकारी प्रमुख आफै गाली गलोजमा उत्रेपछि अनेक प्रश्नहरू उठेका छन्। देशको कार्यकारी प्रमुखले एकैपटक विरोधीमाथि किन कठोर र अमर्यादित प्रहार गरे होलान्? एमालेकै ओली निकट कतिपय नेताहरू अनौपचारिक कुराकानीमा भन्छन्, जहिले जहिले आफूमाथि दबाव पैदा हुन्छ प्रधानमन्त्रीले देशको ध्यान अन्यत्रै मोड्न अरूमाथि आक्रमण गर्छन्। सोमबार प्रधानमन्त्री ओलीको अभिव्यक्ति पनि यसैको उदाहरण भए जस्तो लाग्छ। ओली निकट ती नेता भन्छन्, राष्ट्रिय राजनीतिमा केही महत्त्वपूर्ण घटनाक्रमहरू विकसित भएका छन् जसले ओलीमाथि दबाव पैदा गरेको छ।
उनका अनुसार सर्वोच्च अदालतमा सुनाइ चलिरहेको संसद विघटन सम्बन्धी मुद्दा फेरि पनि आफ्नो विरुद्धमा जाला भन्ने भय ओलीमा छ। पछिल्ला दिनमा मन्त्री परिषद विस्तारदेखि राजदूत नियुक्ति मापदण्डसम्म र नागरिकता अध्यादेशदेखि ढुङ्गा गिटी निकासीसम्म ओलीका नीतिलाई अदालतले उल्टाइदिएको छ र यसको असर प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा पनि देखिन सक्ने भय ओलीमा देखिएको निकट नेताहरू बताउँछन्। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि सुनवाईमा विपक्षी गठबन्धनका वकिलहरूले राष्ट्रपति र प्रधानमन्त्रीका भूमिकामाथि गम्भीर प्रश्न उठाएका छन्। जबकि ओलीले संसद विघटन र प्रधानमन्त्री चयनको विषय राजनीतिक विषय भएकाले यसमा अदालतले हात हालेको भन्दै असन्तुष्टि जनाएका छन्। यतिसम्म कि सर्वोच्च अदालतले एमालेकै आन्तरिक विवादमा समेत ओलीलाई झड्का दिएको छ। केन्द्रीय कमिटी भङ्ग गरेर महाधिवेशन आयोजक कमिटी बनाउने ओलीको निर्णयलाई अदालतले वैध मान्न नसकिने अन्तरिम आदेश दिइसकेको छ। यसकारण ओलीले पुनः केन्द्रीय कमिटी बिउताउन साउन 16 मा महाधिवेशन आयोजक कमिटिको बैठक बोलाएका छन्। विपक्षी गठबन्धनको मुद्दा बाहेक अन्य राजनीतिक गतिविधि पनि बढिरहेको छ। यसले विपक्षी गठबन्धनलाई थप बलियो बनाउने सम्भावना देखिन्छ। मन्त्रीपरिषद विस्तार गर्ने निर्णय अदालतले खारेज गरिदिएपछि ओली र जसपा बीचको सहकार्यलाई लिएर आशंका पैदा भएको र त्यसले पनि उनी दबावमा परेको हुन सक्ने एमालेका अर्का एक नेताले बताएका छन्। एमाले वरिष्ठ नेता माधव नेपाल समूह विपक्षी गठबन्धनमा एउटा दल जसरी सहभागी छ र नेपालले पटक पटक गठबन्धनलाई आफ्नो प्रतिबद्धता दोहोर्याइरहेका छन्। यो समूहका एक नेता बेदुराम भूषालले राष्ट्रिय सभामा स्वतन्त्र सांसदको हैसियतमा रहने भन्दै संसद सचिवालयमा निवेदन दिएका छन्। आफूले नेतृत्व गरेको पार्टीमा यस किसिमको विग्रह देखिएकाले पनि ओली दबावमा परेको देखिन्छ। ओलीको पछिल्लो गतिविधिलाई लिएर नेताहरूले प्रतिक्रिया पनि दिएका छन्। सोमबार नागरिक समाजका अगुवा र बुद्धिजीवीहरूसँग गरेका छलफलमा दाहालले ओलीले तुच्छ स्तरले गाली गरेको देख्दा ओलीलाई बिचारा भन्न मन लागेको बताएका छन्। सोही कार्यक्रममा नेता नेपालले ओलीको भाषणको रेकर्ड राख्न लायक भएको भन्दै व्यङ्ग्य गरे। विपक्षी गठबन्धनका एक नेता चाहिँ ओलीको यस किसिमको टिप्पणी दबावमा पर्नुको नतिजा मात्रै हो कि उनी अर्को असंवैधानिक कदमका लागि माहौल बनाउँदैछन् भनेर आशंका व्यक्त गर्छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, माधव नेपालको व्यङ्ग्य ओलीका अभिव्यक्तिहरू महत्त्वपूर्ण छन्, रेकर्ड गरेर राखौं। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिहरू महत्त्वपूर्ण रहेको भन्दै ती भाषणलाई रेकर्ड गर्न व्यङ्ग्यात्मक सुझाव दिएका छन्। बुद्धिजीवीहरूसँग गरेको अन्तर्क्रियामा बोल्दै नेता नेपालले सधैँ संस्कार र मर्यादाका कुरा गर्नेले नै अरूको मर्यादा राख्न नसकेको धारणा राखेका छन्। उनले नेतृत्वका कार्यशैलीलाई नै कार्यकर्ताले अनुसरण गर्ने भन्दै प्रधानमन्त्री ओलीका आइतबार र सोमबारका भाषणहरू रेकर्ड गरेर राख्न सुझाव दिए। प्रधानमन्त्री ओलीले राष्ट्रपति र प्रधानमन्त्रीलाई नेताहरूले सम्मानपूर्ण सम्बोधन र भाषा प्रयोग नगरेको भन्दै बेला बेला संस्कार र संस्कृतिका कुरा गर्दै आएका छन्।